नमस्कार, म लालबाबु यादव। यहाँहरू सामु आज हामी चौथो दिन र्याङ्किङ अर्डरबाट नै हामीले नयाँ प्याटर्नमा प्रश्न लिएर आइसकेका छौँ। यहाँहरूले हातमा पेन र कपी लिएर सहयोग गरिदिनु होला र आज हामीले यहाँ प्रश्नबाट ढिला नगरौँ, प्रश्नबाट सुरु गरिहालौँ। सबभन्दा पहिला प्रश्न राम्रोसँग बुझौँ। प्रश्न बुझिसकेपछि हामीले आधी कुरा त्यहीँबाट लगभग प्रश्न बुझिसकेपछि आधी एन्सरको नजिक नजिक हामी पुगिसकेका हुन्छौँ। फर्स्टमा प्रश्न बुझौँ, त्यसपछि हामी त्यसलाई एकदम छिटोभन्दा छिटो त्यसलाई कसरी हामी एन्सरसम्म पुग्न सक्छौँ त्यतातिर हामी लागौँ है। 10 जना केटाहरूको एउटा लहरमा 10 जनाको कुरा गर्दैछ। रोहितलाई, अब रोहित एकजना भन्ने व्यक्ति कोही छ, त्यो 10 जनाको लाइनमा रोहितलाई बायाँतर्फ दुई स्थान सार्दा, दुई स्थान सारिरहेछ। त्यसो देब्रेबाट कति स्थान भनेको छ त? सातौँ स्थान पर्दछ भने उसको सुरुको दाहिने तर्फबाट कति होला भनेर हेर्दाखेरि कता दायाँ कता बायाँ कता के कन्फ्युजन हुन्छ। तर यसलाई हामी अझ क्लियर हामी ड्रोइङबाट जो लाइनबाट जो हामीले सबभन्दा पहिला हामी एउटा लाइन स्ट्रेट लाइन ड्र गरौँ होइन। ल मान्नुहोस् एकछिनको लागि यो एक स्थानमा छ, दुई, अब 10 जना मात्रै छ भने यसरी पनि हामी बुझ्दा हुन्छ। 2 छ होइन, तेस्रोमा छ यो, चौथो, पाँचौँ, छैठौँ, सातौँ, 8, 9, अनि यो कति भयो त? 10 हो होइन। मान्नु 10 जना छ। अब रोहित अब पहिलो छ दोस्रो छ कहाँ छ हामी थाहा छैन, तर प्रश्नले के भनिरहेछ? बायाँतर्फ दुई स्थान सार्दा देब्रेबाट कति त? अब यताबाट हामी देब्रे मानिरहेछौँ भने उसको स्थान अहिले कति आयो त? 1 2 3 4 5 6 7। रोहित भन्ने व्यक्ति कहाँ पुग्यो त? यहाँ चाहिँ यो पोइन्टमा चाहिँ रोहित भन्ने व्यक्ति अहिले चाहिँ छ। कसरी पुग्यो त्यहाँ त? दुई स्थान दायाँतर्फ सार्दा भने यो व्यक्ति पक्कै कहाँ आउनुपर्छ त? 9मा। एक स्थान, एक स्थान, फेरि एक स्थान भनेपछि कति स्थान सार्यो त? दुई स्थान सार्यो। दुई स्थान सार्ने बित्तिकै व्यक्ति कतिमा पुगिरहेछ त? सातौँ स्थानमा पुगिरहेछ। अब उसको सुरुको दाहिने तर्फबाट, अब सुरु भनेपछि यता मान्नु पर्यो, किनभने यताबाट हामी आइसकेपछि सुरुको दाहिने तर्फबाट कति होला भनेपछि यो व्यक्ति त यहाँ छ भनेपछि यो पहिलो, यो के त दोस्रो, भनेपछि त्यो व्यक्ति सुरुकोबाट कति स्थानमा छ त? दोस्रो स्थानमा है। हामीले कति त? दोस्रो स्थानमा। यसलाई चाहिँ एन्सरमा टक्क हामीले एन्सर लगाइहाल्नुपर्छ है। अब हामीले दोस्रो नम्बरको प्रश्न यस प्रकार रहेको छ। प्रश्न पहिला हामीले राम्रोसँग बुझौँ र त्यसपछि हामी एन्सर कसरी इक्जाममा विदिन 10 सेकेन्डमा कसरी निकाल्न सक्छौँ, पहिला हामी राम्रोसँग प्रश्न बुझ्नुपर्छ। जहिले नि मैले जहिले यो कुरा दोहोऱ्याइरहेको छु यहाँहरू सामु। 40 जना विद्यार्थीहरूको कक्षामा रामु माथिबाट कति स्थान छ त? 20 स्थान। जम्मा लाइनमा कतिजना छन् त? 40 जना छन्। रामु भन्ने एकजना व्यक्तिको पोजिसन स्थान, उसको ऱ्याङ्क चाहिँ कतिमा रहेछ त? 20 स्थानमा है। 20 स्थानमा रहेका छन् थियो होइन। 40 जनामा 2 जना थपिँदा उक्त लाइनमा 2 जना थपियो, पहिला 40 थियो फेरि 2 जना थप्यो भनेपछि ऊ अघिल्लो स्थानभन्दा जुन पोजिसनमा थियो त्यो पोजिसनभन्दा एक स्थान पछाडि, अगाडि पछाडि, हामी यहाँ ख्याल गर्नु पर्यो, अगाडि भनेको छ कि पछाडि भनेको छ? पछाडि भन्ने बित्तिकै प्लस हुनुपर्छ, अगाडि भनेपछि हामीले के गर्नुपर्छ त? माइनस गर्नुपर्छ। परेछ भने ऊ तलबाट कति स्थानमा रहेको छ। अब यसरी माथि तल हुँदाखेरि हामी यसरी अलिक बुझ्न सजिलो हुन्छ है। मान्नु सुरुमा कतिजना थियो त? 40 जना थियो। 40 जना हुँदाखेरि रामुको स्थान कति थियो त? 20 थियो होइन। रामुको स्थान कति थियो त? 20 थियो होइन। 2 जना थप्यो, अब प्लस 2 जना थप्दाखेरि उसको स्थान कति स्थानमा गयो त? 21औं स्थानमा गयो। यहाँ के भन्यो? पछाडि भनेको छ, अगाडि भन्दाखेरि 19औं हुन्थ्यो, पछाडि भन्ने बित्तिकै कति भयो त? 20मा एक स्थान थप्नु भनेको 21 भयो होइन। अब यहाँ जम्मा कति भयो त? जम्मा त्यो लाइनमा कतिजना भयो त? 42 जना भयो। हाम्रो फर्मुला के छ त? T equal to L plus R minus 1 होइन र? अब टोटल कति छ त? 42 जना। अब लेफ्टपट्टि, यताबाट लेफ्टपट्टि कति उसको पोजिसन छ त? 21 प्लस राइट थाहा छैन, हामी माइनस 1 गर्ने। अब 21बाट 1 घटाउँदाखेरि 20 हुन्छ, 20बाट 42, 42 माइनस 20 गर्दाखेरि आर हुन्छ भनेपछि अब उसको अब तलबाट पोजिसन कति आयो त? 42 माइनस 20 भनेपछि 22 जना आयो है। उसको चाहिँ तलबाट कति स्थान भनेपछि हामीले कति बुझ्नुपर्छ त? 22औं नम्बरमा त्यो व्यक्ति तलबाट परिरहेछ है। अब हामीले लागौँ तेस्रो नम्बरको प्रश्न। तेस्रो नम्बरको प्रश्न चाहिँ हामीले तेस्रो नम्बरको प्रश्न है, तेस्रो नम्बरको प्रश्न एकदमै VVI, must very very important, एकदमै भिभिआई छ यो। लोकसेवा, शिक्षक सेवा, खरिदार सुब्बा, प्रदेशको जुनसुकै इक्जाममा सोध्ने खालको र सोधिसकेको प्रश्न रहेका छन्। त्यही भएर यस्तो प्रश्नहरू आउँदाखेरि यहाँहरूले नआत्तिनु र राम्रोसँग पहिला ध्यान दिएर सुन्नु, बुझ्नु, अनि त्यसपछि हामीले यसलाई छिटै होइन एउटा बेस्ट ट्रिकबाट, हामीले सजिलो ट्रिकबाट, स्मार्ट ट्रिकबाट हामीले यसलाई एन्सरसम्म पुग्न सक्छौँ। प्रश्न हेरौँ त, तीनजना व्यक्तिहरू ए बी सी छ। मान्नुहोस् ए बी र सी तीनजना व्यक्ति रहेका छन्, ए बी सी है, एउटा लाइन छन्, एउटा लाइन मान्नुहोस् होइन, र उभिएका छन् तिनीहरू एउटा लाइनमा एबिसी व्यक्ति उभिएका छन्। पाँचजना व्यक्तिहरू ए र बीको बिचमा है, ए र बीको बिचमा पाँचजना तथा आठजना व्यक्तिहरू बी र सीको बिचमा रहेका छन्। बी र सीको बिचमा आठजना, ए र बीको बिचमा पाँचजना। यदि तीनजना सी अगाडि र 21जना ए पछाडि रहेको भए लाइनमा जम्मा कतिजना रहेका छन्? अब यसमा अब पहिला हामी ए र बी हामीले लाइनबाट जाउँ, सजिलो हुन्छ बुझ्नलाई। हामीले सबभन्दा पहिला हामी लाइन ड्र गरौँ यसरी टक्क है। लाइन ड्र गरिसकेपछि होइन, अब पोजिसन तिनजना छन्, अब को कहाँ बसेको छ थाहा छैन हामीलाई, तर यति मात्रै थाहा छ हामीलाई ए र बी भन्ने व्यक्तिको बिचमा, अब मानुस कहाँ थाहा छैन हामीलाई, ए भन्ने व्यक्ति यहाँ राखिदिनुहोस् होइन, र बी भन्ने व्यक्ति यहाँ छ मान्नुहोस् एकछिनको लागि है। लाइन अलिकति थोरै लामो बनाऊ होइन। ए र बी बिचमा पाँचजना व्यक्ति, कतिजना छन् त? पाँचजना बसेको छन् बी ए अथवा ए र बीको बिचमा, तथा आठजना व्यक्तिहरू बी र सीको बिचमा। अब सी यता राख्नै मिल्दैन किनभने यता राख्नुपर्छ, यसको म लजिक भन्छु है। पहिला हामी सी यता कतै छ थाहा छैन हामीलाई, मान्नुहोस् एकछिनको लागि यहाँ छ सी, बी र सीको बिचमा कतिजना भनेको छ त? आठजना भनेपछि पाँचजना यहाँ पाँच भयो, यो छ भयो, यहाँ कतिजना राख्नु पऱ्यो हामीले त? दुईजना। त्यसपछि त बिचमा 5 + 1 6 + 2 कति हुन्छ त? 8। बी र सीको बिचमा कतिजना भयो त? 8जना भयो। त्यसपछि यदि तिनजना सीभन्दा अगाडि, अब सीभन्दा अगाडि तिनजना छन् रे मान्नुहोस्, अब सीभन्दा यता त राख्ने मिल्दैन, यता 1 2 अनि तिनजना व्यक्ति, एक व्यक्ति, दुई व्यक्ति, तिनजना व्यक्ति सीभन्दा अगाडि र ए को पछाडि चाहिँ 21जना छन्। कतिजना छन् त? 21जना ए को पछाडि। अब पाँचजना यता भयो, छजना यता भयो होइन, अब छजना छ भने 21बाट 6 जाँदाखेरि कति हुन्छ त? ए भन्दा यता कतिजना छन् त? 21जना छन् है, टोटल 21जना छन् होइन। तर ए भन्दा उता बी भन्दा यता कति भयो त? ठ्याक्कै कति भयो त? 15जना, किनभने यो त 5 1 + 6 गर्दाखेरि 21बाट 6 गर्दाखेरि कति हुन्छ त? 15 होइन। अब त्यो लाइनमा कहिलेकाहीँ जम्मा अथवा न्यूनतम होइन, न्यूनतम सोध्ने गरे हुन्छ प्रायः जसो। न्यूनतम कतिजना हुन्छ? अब यहाँबाट हामी सिधै सबैलाई जोड्दै जाउँ, यहाँदेखि यहाँसम्म 3 होइन, यहाँदेखि यहाँसम्म कति त? 3, त्यसपछि यो कति भनौँ त? +2 है, त्यसपछि बिचमा कति त? +5, प्लस उतापट्टि कति त? 15, सबैलाई जोड्नु 15 5 20 2 22 होइन, 22 अनि 3 कति हुन्छ? 22 र 3 कति हुन्छ त? 25। 25 प्लस यो त तिनजना व्यक्ति अलरेडी छ नि, यो त काउन्ट भयो नि, 1 2 अनि यो 3, 25 प्लस 3 कति भयो त? यो जम्मा कतिजना छन् त? त्यसो भए न्यूनतम कति त? 28जना उक्त लाइनमा रहेका छन्। यति नै हामीले अब यहाँहरूले ऱ्याङ्किङ अर्डरबाट लगभग मैले सबै प्याटर्नको भिडियोहरू राखिसकेको छु, यहाँहरूले भिडियो मजाले हेर्नुहोला। र अझै पनि हामीले अब यदि नयाँ टाइपको कुनै आयो भने हामी राखौँला। लगभग लोकसेवामा सोध्न सकिने सबै प्याटर्नको हामीले ऱ्याङ्किङ अर्डर एकदम सिम्पल होइन, मिडियम र अलिकति थोरै हार्ड खालको प्रश्नहरू, position change, maximum and minimum condition होइन, त्यसपछि थुप्रै जति लेभलहरू लगभग सोध्ने गर्छन् लोकसेवा प्याटर्नमा, शिक्षक सेवामा, क्याडेट, अधिकृत जुनसुकै इक्जामहरूमा, त्यस्तो हामी राखिसकेका छौँ। यहाँहरूले अझै पनि कुनै कन्फ्युजन लाग्यो भने मेरो नम्बर छ 9808774859, त्यसमा पनि यहाँहरूले सम्पर्क गर्नुहोला। र आजलाई हामी यति नै भन्दै हस्, thank you है।